नमस्कार सम्पूर्ण मित्रहरू, सम्पूर्ण साथीहरू र संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आज फेरि तपाईहरूको बिचमा एउटा भिडियो म बनाउन गइरहेको छु। कोरोना भाइरस जसको ले चाहिँ देशै आतङ्कित बनाइरहेको अवस्थामा कोरोना भाइरसको विषयमा नजान्ने र नबुझ्ने त सायद कमै होलान्।
मैले जानेको कुराहरू यो भिडियो मार्फत म सेयर गर्न चाहन्छु। आज म तपाईँहरूको बिचमा कोरोना भाइरस भनेको के हो र यो कोरोना भाइरस चाहिँ को उत्पत्ति चाहिँ कसरी भयो अनि यो कोरोना भाइरस चाहिँ कसरी सर्छ अनि यो कोरोना भाइरसको लक्षणहरू के के हुन् र यस भाइरसबाट बच्नको लागि हामीले के के सावधानी अपनाउनुपर्छ भन्ने विषयमा चाहिँ तपाईँहरूको बिचमा चाहिँ म बोल्न जाँदैछु। मैले जाने बुझेका कुराहरू तपाईँहरूको बिचमा म बाँड्न जाँदैछु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
सबैभन्दा पहिला सुरु गरौँ, कोरोना भाइरस भनेको के हो? चीनबाट फैलिएको एउटा रहस्यमय भाइरस हो। यो भाइरस चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा एकदमै छिटो सर्ने सरुवा भाइरस हो। कोरोना भाइरस कहाँबाट सुरु भयो? कोरोना भाइरस चाहिँ चीनको वुहान सहरबाट 27 डिसेम्बर 2019 अथवा पौष 14 गते 2076 बाट सुरु भएको हो। कोरोना भाइरस चाहिँ महामारी भएर मानव जातिलाई हाहाकार बनाएको कुरा चाहिँ सबै नेपाली तथा विश्वभरि रहनुभएका सबैलाई यो जानकारी छँदैछ। यो कोरोना भाइरस नेपालमा पनि आज सम्म 5 जनालाई चाहिँ सङ्क्रमण भइसकेको कुराहरू हामी थाहा पाउन सक्दछौँ। सुरु गरौँ, कोरोना भाइरस कसरी सर्छ? कोरोना भाइरस त मुख्यतया हाम्रो खोकीबाट सर्दछ अनि नाकबाट निस्किएको यो सिँगानहरूबाट सर्दछ, जस्तो फोहोर हातहरूबाट यो सर्दछ अनि राम्रोसँग नपकाई खाएको माछा मासु तरकारीहरूबाट पनि यो भाइरस छिटो सर्दछ। अनि यो भाइरसबाट प्रभावित मानिसको सम्पर्कमा हामी आएमा पनि, जस्तै हात मिलाएमा र उसले हाच्छिउँ गर्दा अथवा उसको नजिक हुँदा चाहिँ हामीलाई यो भाइरस हामीमा सर्दछ। कोरोना भाइरसको लक्षणहरू चाहिँ के के हुन् त? अब यो कोरोना हामीलाई लाग्यो भनेर अथवा यो कोरोना लागेको कसरी थाहा पाउने भन्ने विषयमा चाहिँ हामीले यो बुझ्न चाहिँ अत्यन्तै जरुरी छ। अनि यो बुझ्नको लागि लगातार सिँगान बगिरहनु है, लगातार सिँगान बगिरहन्छ भने यसलेबाट पनि हामी बुझ्न सक्छौँ। योबाट पनि हामी सजग हुन जरुरी छ। यो सामान्य रुगाखोकी मात्रै होइन, यो लगातार रुगा लागिरहनु, घाँटी दुख्नु समस्याहरू देखा पर्दछ। अनि यो चाहिँ मुख्यतया यसले चाहिँ हाम्रो यो कोरोना भाइरसले चाहिँ मुख्य हाम्रो श्वास प्रश्वासमा चाहिँ यसले चाहिँ एकदमै तीव्र गतिमा अट्याक गर्दछ। अनि पखाला लाग्ने, अनि बान्ता हुनु, अनि लगातार हामीलाई धेरै समयसम्म चाहिँ टाउको दुखिराख्ने, लगातार चाहिँ उच्च ज्वरो आइराख्नु, अनि सास फेर्न चाहिँ एकदमै गाह्रो भएको महसुस हुने, यस्ता लक्षणहरू देखिएमा चाहिँ तपाईँले तुरुन्तै नजिकको चिकित्सकमा गएर चाहिँ यसको विषयमा चाहिँ परामर्श लिन अत्यन्तै जरुरी छ। मित्रहरू, कुरा गरौँ यो कोरोना भाइरसबाट हामी कसरी बच्न सक्छौँ। योबाट बच्ने तरिकाहरू चाहिँ म तपाईँहरूको बिचमा दुई चारवटा कुराहरू राख्न चाहन्छु। पहिलो कुरा त हाम्रो यो कोरोना भाइरस चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा हात मिलाउँदा अत्यन्तै छिटो सर्दछ। त्यस कारणले विश्वभरि नै अब चाहिँ हात नमिलाउने, नमस्कार गर्दा अति नै राम्रो हुँदछ अनि सम्मान पनि हुँदछ। र पहिलो कुरो त यो भाइरसबाट बच्नको लागि हामीले चाहिँ साबुन पानीले हात धुन जरुरी छ। यो पटक पटक हामी एक ठाउँबाट अर्को ठाउँमा केही सामानहरू चलाउँछौँ भने पनि हामीले त्यो हात धुन जरुरी छ। कोही व्यक्तिहरूलाई भेटेर कुनै सामान यताउता गरेर घरबाट बाहिर निस्केर आएर पनि हामी निस्केर गएर घर फर्किँदा पनि हामी हात धुने गरौँ, साबुन पानीले मिची मिची हात धुने गरौँ। कम्तीमा पनि 20-25 सेकेन्ड चाहिँ मजाले हात मिची मिची आफ्नो हात धुने गर्नु। अनि तरकारीहरूलाई चाहिँ धोएर पकाउने गरौँ। हाम्रो नेपालीहरूको बानी चाहिँ सर्लक्क त्यत्तिकै झामझुम पकाल्यो, अनि कतिपय मासुहरू अनि ल्याउँदा पनि हामी त्यसलाई नपखाली हाम्रो स्वाद जान्छ भन्ने मानसिकताको कारण हामी राम्रोसित धोई पखाली गर्दैनौँ, जसको कारणले पनि हामीमा यो सङ्क्रमण लाग्न सक्छ। अनि घर बाहिर जाँदाखेरि सधैँ मास्कको प्रयोग गर्ने गरौँ, किनकि मास्क चाहिँ यो रोगबाट बच्ने एकदमै ठुलो हतियार हो, एउटा ढाल हो। एउटा युद्धमा एउटा योद्धालाई चाहिने ढाल जस्तै यो मास्क चाहिँ यो कोरोनाको लागि चाहिँ अति नै जरुरी ढाल जस्तै हो। त्यस कारणले योबाट लड्नको लागि, योबाट बच्नको लागि चाहिँ हामी यो मास्कको प्रयोग गरौँ। भिड भएको ठाउँमा सकभर हामी कोही पनि नजाउँ, धेरै व्यक्तिहरू जम्मा भएर हामी नबसौँ। अनि यो सूर्यको किरण तातो ठाउँहरूमा यसको सङ्क्रमण कम भन्ने भएको कारणले तातो ठाउँहरूमा हामी बस्ने गरौँ, सूर्यको किरणहरूमा हामी बस्ने गरौँ। र त्यसै गरी मन तातो पानीहरू तथा तताउने अनि तातो पानी अथवा तरल पदार्थ, तातो तरल पदार्थहरूलाई चाहिँ अलि बढी प्रयोग गर्ने गरेमा हामी योबाट बच्न सक्छौँ। मित्रहरू, हामीलाई अति नै जरुरी छ। देशभरि नै आतङ्कित बनाइरहेको अवस्थामा कति मानिसहरू कति को मृत्यु भइसकेको छ। अनि विश्वमा नै लगभग 144 भन्दा बढी राष्ट्रहरूमा चाहिँ यसको सङ्क्रमण फैलिसकेको छ। अहिले त 166 समथिङ त्यस्तै राष्ट्रहरूमा समेत यो रोग चाहिँ अत्याधिक बढिरहेको छ। युरोप, अमेरिकातिर झन् यो एकदमै बेसरी आक्रमणको रूपमा फैलिएको कुराहरू हामी पाउँदछौँ। तर यो भाइरसबाट बच्नको लागि केही उपाय छ भन्ने सवालहरूमा म केही कुराहरू राख्न जाँदैछु। अवश्य पनि छ मित्रहरू। हामी सभ्य नागरिक भएर, हामी सभ्य व्यक्ति भएर हामीले यो कुरामा एकदमै इमान्दारीपूर्वक हामीले यसलाई ध्यान दिएर अनुशासनमा रहेर भने हामीले यसबाट रोकथाम गर्न सक्दछौँ, यसबाट बच्न सक्दछौँ। यो नेपाल त अझ एकदमै गरिब देश छ अनि टेक्नोलोजीहरूको कुरामा पनि अलि पछाडि नै छ। अनि यो रोगको उपचारको लागि पनि हामीले उपयुक्त ठाउँ अझैसम्म बनिसकेको छैन। त्यस कारणले हामी सजग र सभ्य नागरिक बनौँ अनि हामी एकले अर्कालाई चाहिँ यो कुराहरू सिकाउँ, बुझाउँ र योबाट लड्नको लागि एउटा राज्य मात्रै होइन, हामी प्रत्येक व्यक्ति चाहिँ एकअर्कामा जिम्मेवारी भएर लाग्न जरुरी छ र एकअर्कामा हातेमालो गरेर एकले अर्कालाई सिकाएर हामी अगाडि बढ्न जरुरी छ। अनि यसरी जसरी अहिले चीनमा चाहिँ त्यत्रो महामारीबाट बच्नको लागि चीन सरकार लगायत सम्पूर्ण चीनवासीहरूले एकजुट भएर अहिले चीनबाट चाहिँ लगभग लगभग त्यो कोरोना रोग मुक्त नै भइसकेको हामी सुन्नमा पाएका छौँ। त्यस कारणले मित्रहरू, यो रोगबाट बच्नको लागि हामी हातमा हात, हामी नेपालीहरू पनि एकजुट हौँ र हातमा हात मिलाएर एक अर्कामा हामी यो कुराहरू सेयर गरौँ, बाँडौँ, सम्झाउँ र यसबाट हामी बच्न सक्छौँ।